आइतबार काठमाडौँ जिल्ला अदालतले हिरासतमा रहेका रवि लामिछाने र छविलाल जोशी विरुद्ध पक्राउ पुर्जी जारी गरेपछि उनीहरूलाई पनि बयानका लागि काठमाडौँ लैजाने तयारी गरिएको छ। सहकारी ठगी प्रकरणमा जोडिएका कुमार रम्तेललाई काठमाडौँ लगिएको छ। जिल्ला प्रहरी भद्रकाली काठमाडौँले बयानका लागि रम्तेललाई गत शनिबार पोखराबाट काठमाडौँ ल्याएको हो। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा उनी विरुद्ध पनि पक्राउ पुर्जी जारी भएपछि अनुसन्धानका लागि रम्तेललाई काठमाडौँ झिकाइएको हो। परिसर स्रोतका अनुसार उनको बयान अन्तिम चरणमा पुगेकाले आज भोलि नै पोखरा फिर्ता गराउने तयारी गरिएको छ। रम्तेल गत 25 भदौमा पक्राउ परेका थिए। पोखराको सूर्यदर्शन सहकारी संस्थाका उनी कोषाध्यक्ष समेत हुन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा उनी पूर्वपक्षका लागि कारागार चलान समेत भएका थिए। रम्तेलपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीलाई पनि काठमाडौँ ल्याउने तयारी प्रहरीले गरेको छ। रम्तेलको बयान सकिएपछि रवि र छविलाई काठमाडौँ झिकाएर बयान गराइने प्रहरीको तयारी छ। आइतबार काठमाडौँ जिल्ला अदालतका शिशिर राज ढकालले रवि र छवि विरुद्ध पक्राउ पुर्जी जारी गरेका थिए। सहकारी ठगी मुद्दामा रास्वपा सभापति रवि लामिछाने सहित 22 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। जिल्ला अदालत काठमाडौँबाट पुर्जी जारी भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। पुर्जी जारी हुने 22 मध्ये रविसँगै पूर्व डीआईजी छविलाल बन्जाडे जोशी पनि छन्। काठमाडौँ महानगरपालिका 14मा सञ्चालित स्वर्णलक्ष्मी सहकारीबाट बचतकर्ताको अरबौं रकम हिनामिना भएपछि छानबिनका क्रममा लामिछाने जोशी संलग्न गोर्खा मिडिया प्रणालीमा रकम प्रवाह भएको पाइएको सहकारी छानबिन प्रतिवेदनमा उल्लेख छ। काठमाडौँ महानगरपालिकाको छानबिन प्रतिवेदनका आधारमा उक्त घोटाला प्रकरणमा रवि र छविको संलग्नता देखिएको भनिएको छ। सोही घोटालामा संलग्न काठमाडौँ महानगरपालिका 6 घर भएका कमल लामा र वडा नम्बर 31 की सुनिता नेवालाई प्रहरीले पक्राउ गरिसकेको छ। यसअघि प्रहरी वृत्त कालीमाटीमा जाहेरी परेपछि त्यहीँबाट अनुसन्धान सुरु भएको थियो। अहिले जिल्ला प्रहरी परिसरले कालीमाटीबाट फाइल झिकाएर अनुसन्धान अघि बढाएको हो। लामिछाने पक्राउ परेपछि उक्त फाइल परिसर झिकाएर प्रहरीले अनुसन्धानलाई तीव्रता दिएको छ। यसअघि यो सहकारी ठगी प्रकरणमा 24 जना विरुद्ध पक्राउ पुर्जी समेत जारी भएको थियो। यो सहकारीका अध्यक्ष गीतेन्द्र बाबु जीवी राई हुन्। यो सहकारी ठगी प्रकरणमा 645 बचतकर्ताले प्रहरीमा जाहेरी दिएका थिए। स्वर्णलक्ष्मीबाट 1 अर्ब 11 करोड रकम अपचलन भएको प्रहरीको प्रारम्भिक अनुमान छ। कार्तिक 2 गतेदेखि प्रहरी हिरासतमा रहेका आफ्ना सभापतिलाई हिरासत मुक्त गरेर अनुसन्धान गर्नुपर्ने मागसहित आन्दोलनरत राष्ट्रिय स्वतन्त्र पार्टीले दोस्रो चरणको आन्दोलन घोषणा गरेको छ। रास्वपाले रविमाथि राजनैतिक प्रतिशोध साधिएको आरोप लगाउँदै यही 8 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन गर्ने घोषणा गरेको छ। प्रधानमन्त्रीलाई बुझाउनकै लागि मागपत्र तयार पारे पनि प्रधानमन्त्री केपी शर्मा ओलीले समय नदिएको भन्दै रास्वपाले आन्दोलन पूर्व आफूहरूका माग सम्बोधन भए आन्दोलनका कार्यक्रम फेरबदल हुने समेत बताएको छ। रास्वपाले मागपत्रमा राजनैतिक प्रतिशोध बन्द गर्नुपर्ने, फौजदारी कानून संशोधन गर्नुपर्ने, सहकारी पीडितको बचत रकम फिर्ता गर्नुपर्ने तथा स्वायत्त सहकारी प्राधिकरण बनाउनुपर्ने, भ्रष्टाचार काण्डको न्यायिक छानबिन गर्न स्वतन्त्र न्यायिक आयोग गठन गर्नुपर्ने, गतिशील अर्थतन्त्रका लागि संरचनागत आर्थिक सुधार एक दर्जन ऐनको संशोधन गर्नुपर्ने, प्रवासी र गैर आवासीय नेपालीको मताधिकार सुनिश्चित गर्नुपर्ने, संविधान परिमार्जनका लागि सर्वपक्षीय सम्मेलन आयोजना गर्नुपर्ने पनि आन्दोलनको एजेन्डामा राखिएको छ।